भन्दै आमाले जा कि जा भनेर जबरजस्ती पठाउनु भयो। अब बुढाले भेट्नुभयो भने के भन्ने हो? गाडीमा पो आइपुगेछ।
कहाँ कहाँ गएर आएको?
कहाँ जा गएर आउने नि, म त त्यहाँ मिटिङ छ अनि त्यही भएर हिँडेको।
कस्तो खाले मिटिङ? कसलाई भेटेर आएको?
कसलाई भेटेर आउने हो? मिटिङमा हिँडेको भन्छु, कसलाई भेटेर आएको भन्नुहुन्छ त फेरि।
मिटिङमा छोरा मान्छेले जानु, छोरी मान्छे पनि मिटिङ हुन्छ?
अनि आमा समूहको मिटिङमा पनि छोरा मान्छे जान्छ न, अचम्मको कुरा।
धेरै बाना नगर, कसलाई भेटेर आएको हो मलाई थाहा छ।
कसलाई भेटेर आउँछ?
कसलाई भेट्नु? तेरो म तेरो साह्रै भेटे जस्तो गर्छु। तेरो
कसलाई भेटेर आएको भन्ने के? मिटिङमा हिँडेको भनेको के गरेको हो यस्तो बौला जस्तो?
ल तेरो नाटक
मान्छेले देख्यो भने के भन्छन्?
यति राम्रो कपडा लाएर आमासँग बैठक भनेर मिटिङ भनेर गएपछि के अनि यस्तो हुन्छ चलन? बाउसँग बैठक जान्छ तेरो हो, पागलै भएको म।
पागल जस्तो कुरा गर्ने। बाउ समूह न आमा समूह, आमा समूहको मिटिङमा जाने हो क्या? अब के साडी लाउन हुँदैन? सबैको ड्रेस एउटै लाएको किनेको देखेनौ अस्ति नै आमा समूहको
लाउँछ एउटा अरू त राम्रो लायो भने आफू अलिक नराम्रो लाएर अलिक मैलो मैलो कपडा लाएर जानु पर्दैन।
ड्रेस हो क्या यो? आमा समूहको ड्रेस हो, सबैले लाएर जान्छन् त म एउटाले चाहिँ नलाएर हुन्छु? छोरा क्या मान्छेले देख्यो भने के भन्लान्?
मलाई पनि थाहा छ, हरेक बाना नगर, मान्छेहरू चाहिँ देखे देख्छ, छोड्दिनँ
छोटा क्या बुढा, छोरा आमाले नै पठाएको हो मलाई। आमाले जा कि जा भनेर म जाँदिनँ भन्दा नि पठाएको।
छोड्दिनँ। उसो भए आमाले पठाउने बेलामा किन चाहिँ जबरजस्ती गएको?
आमाले जा भन्नुभयो, त्यही भएर म त पैसा मात्र पठाइदिन्छु जान्न भनेको थिएँ। आमाले जा भनेर पठाउनु भएको हो।
मेरो आमाको सोच्ने हो कि मेरो सोच्ने हो त भन् त?
अब घरको गार्जेन त आमा हो नि त, आमाले भनेको नमानेर हुन्छ?
गार्जेन के अरे भनेर अनि मानेर जाने हो? एकचोटि मलाई भन्नु पर्दैन यही कुरोमा?
तपाईँले के सोध्ने त? तपाईँलाई सोध्नलाई त खोजेको हो, कहीँ हुनुहुन्न थियो, त्यही भएर कहाँबाट आउनुभएको हो र?
म त कहाँ जाने, घरतिरै थिएँ त, देखेन थिएन।
यताबाट आउँदै हुनुहुन्छ त घरतिर भएदेखि यताबाट कताबाट आउनुभएको?
मलाई तँले खोज्दै हिँडेको कहाँ गएको छ भनेर।
खोज्दै म भर्खरै सरसर घरबाट आउँदैछु। नचाहिने कुरा नगर्नु के, छोड्नु क्या।
धेरै बाना नगर, धेरै बाना नगर,
मान्छेले देख्यो भने के भन्छन्, छोड्नु भनेको।
छोटे त खुर्क घर हिँड त यो लुगा फेर्नलाई
किन फेर्ने हो लुगा? सबैले चाहिँ यही ड्रेस लाएर जान्छन्, यही किनेको छ र म किन फेर्ने?
जान्छस् जान्नस्?
जाँदैन म त, हिँडिसकेको मान्छे।
म मिटिङमै जानु ठाउँ छ भने, बाटो छ भने, जाने काम छ भने थोत्रो त्यो मेक्सी लाएर जा, नत्र यो टी सर्ट दिन्छ, टी सर्ट लाएर जा।
मान्छेले के भन्छन् क्या, सबैले यही लाउने भनेर मिटिङमा आउँदै पछि यही लाउन पर्छ भनेर किनेको पोहोर त्यत्रो तिम्रो आँखा छैन?
धेरै धेरै मलाई नाटक नदेखा भन्दैछु।
नाटक देखाएको होइन के छोरा तिमी चाहिँ?
छोरा यहाँ न खुर्क घर हिँड, कपडा फेर्दैन, कपडा फेर अनि बल्ल जाऊ मिटिङ गए पनि, नत्र म जानु पाउँदैन।
जाँदैन म त, म त जाँदैन क्या, यही लाएर जाने हो छोरा।
पर्दैन एकचोटि भन्यो भने मान्दैन के हो?
छोरा भन्छु अहिले
छोड्दिनँ म। न घर हिँड, ल घर हिँड।
म त जाँदैन घर। म त
घर पनि नजाने, घर नजाने भए उस भए घर गएर लुगा नफेर्ने, उसो भए नाङ्गै जा, नाङ्गै जा, नाङ्गै जा, नाङ्गै जा,
फेर्दैन, म त जाँदैन। मान्छेले के भन्छन् सबैले देखेर, देऊ क्या बुढा लुगा।
नाङ्गै जा। हो दिन्न,
अब मान्छेले के भन्छन् मलाई?
ल जा, ल जा। हो यत्तिकै दामी सुहाएको छ तिमीलाई। ओहो अहिले पो सुहायो त, ल जा।
सबले देखिसके घर वरिपरिबाट। देऊ क्या बुढा लुगा देऊ।
दिन्न यो म मरे खाते पनि दिन्न म। जति रुए पनि जति कराए पनि म दिने होला छैन।
मान्छेले के भन्छन् मलाई देऊ के?
जे पनि भन्, अरू मलाई केही डर छैन। तेरो साह्रै चाहिँ म आगो लगाइदिन्छु। यति नाङ्गै जा, त्यो मेक्सी लाएर पेटीकोट लाएर।
मलाई के भन्छन् मान्छेले? म
मान्छेले जे पनि भन्नुहोस् त, मलाई के मतलब?
आफै अध्यक्ष हो अनि म आफै अध्यक्षले नै यस्तो लुगा लाएर जाँदाखेरि के भन्छन् मान्छेले?
हो यस्तो लुगामा जाने अनि घुमाउने, कुर्सीमा बस्ने अनि सिग्नेचर गर्ने, दामी सुहाएको छ।
देऊ क्या बुढा, आज एक दिन लाएर जान्छु, अरू अब भोलि पर्सि फेरि म म्याक्सी नै लाएर जान्छु बरु।
धेरै नाटक नगर, मैले जे भनेको छु त्यही गर्ने, त्यही हिँड्ने, त्यही बाटोमा हिँड्ने। अब यो पेटीकोट लगाएपछि अब घर कसरी जाँदो रहेछ अनि त्यहाँ मिटिङमा कसरी जाँदो रहेछ म पनि हेर्छु।
घरै जान्छु क्या देउसारी।
पर्दैन, म दिन्न। म एउटा म आगो लगाइदिन्छु, आगो लगाइदिन्छु, आगो बाल्छ।
यस्तो अवस्थामा म कहाँ जानु?
अब मलाई ढाँटेर, मलाई दुनियाँ ढाँटेर दुनियाँ बाना लाएर मिटिङमा अरे कुन चाहिँ नाटक भेट्नुलाई राम्रो लुगा लाएर निस्केछ।
साडी लाएर जान्छु त नाठो भेट्न पनि, टी सर्ट प्यान्ट स्कर्ट लाएर जान्छन् त मान्छेहरू भेट्नलाई।
जान्छ नि मान्छे, जे जे लाउनु मन लाग्छ त्यही लाउँछ नि आफ्नो राम्रो हुनुको लागि।
त्यो सल मात्रै देऊ क्या त्यसो भए।
सल पनि दिन्न, यो पनि दिन्न। अब ए म त सोझो छु, मेरो बुढा सोझो छ भने हेपेको होला, म त सोझो न सोझो रिस उठेपछि बाङ्गो छु फेरि। ल जा जा जा, ढिलो भइसक्यो मिटिङ, त्यो मिटिङ ढिलो भइसक्यो, अघिदेखि आएको थियो।
देऊ क्या, मान्छेले दियो भने के भन्छन्?
लु लु जाऊ जाऊ, आज तँ बढी हुन्छस्, यो पेटीकोट पनि खोलेर म नङ्गै पठाउँछु, नङ्गै पठाउँछु, बुझ, नङ्गै पठाइदिन्छु।
मार्दिन्छु तँलाई त। पागलको कुरा के गरेर बस्नु, यो त बौला हो। मान्छेले नि के भन्छ,
मिटिङ तेरो मिटिङ होइन हो, जा जा जा, राम्रो सुहाउँछ
बौला काहीँ नभएको पागल।
मिटिङ। आहा, मिटिङ जाने त भइहाल्यो नि त। मलाई मिटिङ छ भनेर मलाई ढाँटेर दुनियाँसँग मलाई बाना गरेर यसरी म लगेर कि आगो बाल्छु कि फालिदिन्छु म।
ए निस्किसके बुहारी त अघि नै हो निस्केको। ए होइन होइन, आउँदैछ होली, त्यहाँ बाटोमा केही भयो होला, अब हिलो बाटो हाम्रो त्यो मुनि त्यस्तै छ नि त, त्यो बाँसघारीको छेउमा। आउँदैछ आउँदैछ, आउँछ नानी। ल ल, त्यसलाई नि अलि राम्रोसँग बुझे, राम्रोसँग गरे, अब नाते भनेर यसो सम्झाइ बुझाइ गरे, बाहिर फेरि अलिअलि टाठी भएपछि यसो खुसी हुन्थ्यो कि। ल ल ल, हुन्छ नानी, ल हुन्छ। ल बुहारी
होइन पुतली के गर्ला?
के गर्ने अब, बुहारी मिटिङमा गइथिए, अहिलेसम्म पुगी छैन रे, पुग्न के गरे भनेर उसको माथि त गीताको बुहारीले फोन गरे कि।
अनि बुहारी नै जानुपर्छ त मिटिङमा, आफू गयो हुँदैन?
के हुन्छ त बुहारी गएर महिला समूहमा के तिमी जान्छौ? कस्तो बाउ छोराको सोचाइ उस्तै उस्तै उस्तै, वैँसभरि मलाई कहीँ हिँड्न दिएनस्। अब म मर्ने बेला मिटिङमा गएर मैले के बुझ्छु र म जाने? हँ,
अब के बुझ्छ रे भन्छ। त्यतिखेर त केटीकेटी सानै थिए, घर धन्दा गर्नुपर्ने, कहीँ जानु पाएन। अहिले त बुहारी भइसकेपछि ए बुहारी यहाँ घर काम गर, म मिटिङ छ जानु पर्यो भनेर आफू जानु पर्दैन।
अब म घर काम गर्छु, मेरी बुहारीलाई पठाउँछु। मेरी बुहारीलाई म जस्तो लाटो गाँडो खुम्चेर बस्न म दिन्न। मेरी बुहारी टाठी बनाउने हो मैले।
जे जाठी बनाए पनि जे बाठी बनाए पनि पहिला पहिला त अलि अगाडि आफै बढ्नुपर्छ के, अनि पछि पछि अनि ए बुहारीलाई टाठी टाठी बनाउने बाठी बनाउनु भए।
बोलाउँछु त।
ओहो त्यहाँ जान्न है पुतली, त्यो बुहारी यता उता डुल्दा बुल्दा तैँले पहिल्यै पठाउने विचार गरिस् बुझिस्?
अब गएन जान्छ। अब तिम्रो छोरोको बुद्धि बेहोरा केही छैन, अब दिमाग लाएर केही काम गरौँ, यसो गरौँ उसो गरौँ भन्नु छैन। उही स्वास्नीकै पछि लागेछ, खेदो गरेछ, 2 रुपियाँ कमाएर ल्याएर दिनु छैन। त अब तिम्रो छोरो त बुहारीको पोइ भन्ने मात्रै हो, न एउटा सिन्दुर दिने हैसियत छ, न एउटा पोते किनेर दिने हैसियत छ। त्यस्तो जाबालाई किन कुरेर बस्ने हो? हाम्रो छोरीको ज्वाइँ त्यस्तै भए तिमीले सहन्छौ? तिम्रो छोरीकोलाई चाहिँ राम्रो हट्टाकट्टा एकदम कमाउने इमान्दारी ज्वाइँ चाहिने, अनि बुहारीकोलाई छोरो चाहिँ फेरि जड्या भइदिए हुन्थ्यो, नहेरिदिए हुन्थ्यो, माया नगरे हुन्थ्यो भनेर हुन्छ?
ए पुतली जे भयो नि आफ्नो छोरा हो, वंश हो, जे भए पनि आफ्नो छोराले ल्याइसकेपछि बुहारी हो।
ए वंश बुद्धि हुनपर्छ हो त। मैले के बुहारी नै होइन मेरो भनेछु?
अनि बुहारी भएपछि अब बुहारी घरमा बस भनेर आफू गएर यसो हेर्नु आउनु, अब पहिला गए पनि जाऊ अरे, बाटो छैन अरे।
छैन त,
ठुक्क पुतली तेरो बुद्धि,
तिमीहरूकै बाउ छोराको छ जाताबिती बुद्धि।
तेरो त एक रुपियाँको बुद्धि पनि छैन पुतली यार, खासै भन्नुपर्दाखेरि।
त्यही त तिम्रै भएर त यत्रो सृष्टि लायौ त। मेरो त बुद्धि छैन, बुद्धि नभएको, ढङ्ग नभएको, म त यस्तै छु, म जस्तै छु मेरो बुहारी पनि त्यस्तै छ। अब मलाई जस्तो बन्देजमा राहो चाहिँ मेरो बुहारीलाई चाहिँ बस्न दिन्न। मेरो सासूले बुझ्दैनन्, म आफूले भोगेको भएर मैले बुझेछु मेरो बुहारीको पीडा कस्तो हुन्छ भन्दा। आज बुहारीलाई जस्तो व्यवहार गरेथ्यौ, मलाई हिजोको दिनमा त्यस्तै व्यवहार गरेर मलाई यस्तो लाठी बनाएका हौ। अब चाहिँ म मेरो बुहारीलाई मलाई जस्तो हुन चाहिँ दिन्न। म बरु तिमीहरूलाई मुद्दा हाल्न पऱ्यो भने जान्छु, तिमीहरूलाई जेल कोच्न पऱ्यो भने कोच्छु, बुझ्यौ नि? मलाई डर छैन, बाउ छोरा जेलमा गएर बसे नि बसाओ
ए मलाई डर छैन, बाउ छोरा जेलमा बस्यो भने बसोस्।
छैन। अँ बसाओ,
आमामामामा कहाँबाट सिकेको यो कुरा, कसले सिकाएको?
कहाँबाट सिक्न पर्छ र? म आफैले जानेको
आफैले जाने घरबाट जान आएको?
हो।
तिमीहरू भनेको एकदम अपराधी, घरेलु हिंसा गर्ने।
जाने हो गर्नु
अहिलेको कानुनले त तिमीहरू जस्तालाई त जन्मकै जेल हाल्छ अरे। उ बेला पो म लाठी सोझी भएँ, कानुन भनेको के हो, पुलिस भनेको के हो, पुलिस थाना कहाँ छ, के के कुरा गर्दाखेरि आफूमाथि अन्याय भएको हुन्छ भन्ने मैले केही नबुझेको भएर चुप्प लाएर सर बसेँ। अहिले त मैले त सबै बुझेको छु। आए स्वास्नी होस् कि छोरी होस् कि आमा होस्, इच्छा विपरीत पिट्न छुन केही गर्न मिल्दैन, बुझ्यौ नि? यसरी बारम्बार टर्चर दिन मिल्दैन। मैले धेरै कुरा बुझेको छु अहिले त।
ए पुतली, मैले तँलाई के टर्चर दिएँ? खाना दिएको छैन कि लाउन दिएको छैन कि घर धन्दामा राम्रो केही सुधार सहयोग गरेको छैन कि?
ए खाना र लाउन त गाई बस्तुलाई, गोठमा बाँधेका गाई बस्तुलाई पनि दिएछौ, घरमा पालेका कुकुरलाई पनि दिन्छन्, खरायोलाई पनि दिन्छन्। तर के हामी मान्छेको मान्छे भएर एउटा मानव जीवन नजिउने? के पहिले कमाएर ल्याएर मलाई खान दिएछ, मलाई लाउन दिएछ भनेपछि जे लाउन दियो त्यही लाउने, जहाँ जा भनौँ त्यहीँ जाने, उठ भने उठ, बस भने बस, त्यस्ता छैनन् अब जमाना। तिमीहरू जसरी स्वेच्छाले बाहिर कहिले साथी भेट्न, कहिले पार्टी खान, कहिले के गर्न हिँड्छौ नि, त्यस्तै गरेर मेरो बुहारी पनि हिँड्छ अबबाट।
यता सुन पुतली, लोग्ने मान्छे र आइमाईमा धेरै फरक छ, दृष्टिकोण विचार गर।
त्यो भओस् हो, तिमीहरू जस्तै पुरुषवादी समाजले हो त फरक दृष्टिकोण राख्ने छैन नत्र भनुन् न, दुनियाँले कुरा काटुन्, जे गरून्, टाउको फुटाउन्, मेरो बुहारी फ्री भएर हिँडेको देखेर दुनियाँ मुर्छा परेर ढलेर मर्छन् भने नि मरुन्, पिर छैन मलाई, मास्से नि मास्छुन्।
ओह, बुहारीलाई यता जा उता जा, मिटिङमा जा, उता हिँड उता गर भन्दा भन्दै अब पहिला जाने काम गरे, आफै गएको भए कति राम्रो हुन्थ्यो, आफै अलिकति कुरा सिकिन्थ्यो। आज आफू त उमेरदारी भई बुढी पाकी भगी मान्छे, म जान्छु भनेर अघि बढेर जानु सक्दैन। बुढी भएको मान्छे आफू आरीलाई जारी।
अब मैले केही गर्दिनँ, बुहारी मिटिङमा गएछ, म चाहिँ गएँ गाउँ डुल्न। त्यहाँ हाम्रो पनि बुढाबुढीको त्यहाँ भेटघाट छ, बुढी बुढी आइमा एक ठाउँ बस्छौँ, घरका कुरा मोबाइलमा यसो हेरेका कुरा के हुन् कसो हुन्, यसो गर्छ अरे उसो गर्छ अरे भनेर सिक्ने अर्ने एउटा कक्षा छ, त्यहाँ जान्छौँ, कुराकानी गर्छौँ, भात पकाउने, गोठा जाने, भकारो सोर्ने, भाँडासाँडा धोएर च्याट्टा पारेर राख्ने, बुहारी र म भात खान आउँछौँ। अब यत्रो जिन्दगी मैले बनाएर खुवाएँ, अब त म र बुहारी त चैन गर्ने हो बाबै, चैन।
आमामा, अहिले त कस्तो कस्तो भात पकारे, भगार सोरे, घाँस काटे। यति मैले भात पकाउनु भयो, घर भगार सोर्ने भएदेखि अहिले बुढी के ल्याउनु पर्यो? एक्लै बसे हुन्थ्यो। त्यसैले लगाउनु पर्छ। ऊ हिँडे बुढी बुढी बसेर मिटिङ, अब बुढी बुढी बसेर के मिटिङ गर्ने हो? मर्नेलाई आग्रो हरियो काँक्रो, अलि जल्लो बल्लो उमेर भएको शक्ति बेला आँधीमा बोल्नु नजाने, घरमा थुप्रिने। अब यसो घर थुप्रियो, यसो घर थुप्रियो, घरै थुप्रियो, घरै गर्नु, घरै बस्नु काम, तातो न छारो मिटिङ रे, के विकास गर्नु रे? टाइम पास गर्ने, टाइम पास गर्ने। अनि उता गयो एउटा, ए मेरो छोराले यस्तो भन्यो भन्यो, उता गयो मेरो बुवाले यस्तो भन्यो भन्यो, उता गयो मेरो बुढाले यस्तो भन्यो भनेर अनि कुरा जुधाउनु बजाउनु सिक्नु हिँड्ने हो। राम्रो कुरा सिक्नु हिँड्ने हो, राम्रो कुरा बुझ्ने हो, घर बाँड्नु हिँड्ने, घर बाँड्नु, अरू के पनि।
अब यति भएपछि कुन मुखले घर आउँछ त्यो म पनि हेर्छु। अनि नयाँ कपडा लाएर मिटिङ जाने, टलक्कै ढल्केर टलक्कै टल्केर। ए बा
ए बाबु आइपुगिस्, ल बस।
आइपुगेँ म।
होइन यो फेरि के लिएर आइस है छोरा तैँले?
के लिएर आउनु? अब मिटिङ भयो भने त आमा जानुपर्ने ठाउँमा बुहारीलाई पठाएछ। ए यो साडी ढल्काएर तिल्के तल्केर गइरहेको रहेछ। मेरो पाला भने त्यो कहाँ हिँडेको भने मिटिङमा जान लगाएको भनेर भने, यति राम्रो साडीहरू कपडा लगाएर मिटिङ जान्छस्, त मिटिङ गएको होइनस्, त कुन चाहिँले भेट्न गएको हो, त मलाई नढाँट भनेर अनि यो कपडा सपडा खोसेर ल्याएको, नाङ्गा झारै मिटिङ पठाएछु मैले।
ए जे गर्नु थियो गरी ठिक गर्छ बाबु, त्यही नगरी त चेतै चेतै नआइमेको जात।
त्यही भएर यहाँ लिएर आएको। एउटा
यी यो गाचा ओढेर यो सारी भएर लाएर ब्याग भिरेर चटक्क भएर देखाउने नै हाल।
चटक्कै राम्रै भएर गएको रहेछ। यो पेटीकोट मात्रै लाएर गएको छ।
यो सबै गरेको उचाल्ने पछार्ने यता जा उता जा भनेर कुरा सिकाउनु त हेर छोरा, तेरै आमाले हो के, तेरो आमाको कारणले हो। पहिला पहिला त तेरो आमा के गर्छ थाहा छ? मेरो अगाडि ऐना हेर्न पनि करासबारीमा गएर नदेखिने गरी ऐना हेर्थे। अनि कपाल पनि कोर्दाखेरि पनि थाहा पाउँछ कि भनेर लुकी लुकी कोर्थे। अहिले आएर बुहारी आएपछि त जाना जाने कोर्ने सिकाउने, तेरो आमा त्यो कोर्ने ऐना हेर्ने ऐना त मैले सब फुटाल्दाखेरि पनि सबै सिकाउने पढाउने बाटो बनाउने सबै खेल त छोरा तेरै आमाको कारणले हो के सबै।
अनि आमा चाहिँ कहाँ गयो बा?
ओइ कहाँ गए? अहिले यहीँ थियो। बुहारी कहाँ गयो भन्दाखेरि अहिले चाहिँ कहाँ गयो? अहिले यहीँ थियो। बुहारी कहाँ गयो भन्दा मिटिङमा गएको भन्थ्यो। अनि मिटिङमा जाँदाखेरि ए तँ आफै बुहारीलाई यहाँ घरमा काम धन्दा सबै गर्नु नलाएर बुहारी चाहिँ मिटिङमा पठाउने भनेर गाली गरेको। ए म जस्तो अन्नु कार लाटो सोझो भएर बस्दिनँ, अहिले त तेरो बाउ छोरालाई पनि अब जेल हाल्ने मुद्दा लाउने कानुन छ भनेर अब बुहारीलाई मिटिङ पठायो। अनि तेरो आमा चाहिँ उहाँ बुढा बुढी बुढी जम्मा भएर उहाँ मिटिङ छ अरे, मिटिङमा गएछ, नजा जानु पर्दैन भन्दाखेरि
मैले पनि सोधेको थिएँ, अनि आमा जाने ठाउँमा मिटिङमा किन चाहिँ गएस् भनेर भने, अनि आमाले नि मलाई पठाएको मिटिङमा जा भनेर पठाएको भनेर भन्थ्यो। यी खेल त सबै आमाको खेल पो रहेछ त।
सबै तेरै आमाको खेल। तेरो आमा त अहिले त बोलेर बोली साध्य पनि छैन, भनेको कुरा पनि मान्दैन, ठुल्ठुलो कुरा गर्छ। अझ अहिले त उहाँ कता महिला महिला मिटिङ रे, हेर त कुरा सिक्नु गएको होला, जानु पर्दैन भन्दाखेरि गयो भने गई। बुहारीलाई पनि म मिटिङमा पठाएँ, हेर बाबु आइमाईलाई मन भैँसीलाई वन, यो कहिले देखाउनु हुँदैन। मन देखायो भने वन देखायो भने त पल्किन्छ के, आज पनि त्यहीँ जान्छ भोलि पनि त्यही हो। चार खुटे र दुई खुटे भनेको पल्किने हो क्या, त्यसलाई कहिले पनि गर्नु हुँदैन। त्यही कारणले आइमाई त हाम्रो इसारामा चल्ने गर्नुपर्छ, इसारामा। थाहा पाइस्?
अब त्यही त गर्ने बा, अब त्यति नगरेसम्म भयो त्यो सासु बुहारी चुप लाएर बस्ने होइन, उल्टै हामीले हेप्छ। अब चाहिँ म पनि अब त्यस्तै गर्नु अब गर्छ। अब
अब यता सुन छोरा, हाम्रो इसारामा चले चले चल्छ, चल्न दिने। यदि चल्दैन मान्दैन भने बेलुका सुत्ने बेला ढोका थुनेर ड्याम ड्याम गरेर चाहिँ गाला फुट्ने गरी हान्नुपर्छ, बुझिस्?
गाला होइन धुलै निस्किने गरी कुट्नुपर्छ, धुलो पिठो पार्ने हो।
हो हो, यति नगरे त आइमे चेत्दै चेत्दैन, न त पल्किया पल्कै गर्छ। ए आज हो भन्छ त्यहीँ जान्छ, बसु पनि हो आज खाना पाउँछ भने त्यहीँ जान्छ। आइमाई पनि धन देखेपछि ओ दिँदो रहेछ त भनेर त्यहीँ जान्छ। त्यही कारणले हेर्छ न, अब ड्याम ड्यामबाट कुटेर ढुट्टो पिठो बनाएर पानी जस्तो बनाउनु पर्छ त
ल ल बा, अब आज अब नहुने कुरा अब भइहाल्यो। मैले कपडा पनि खोसेर ल्याइहालेँ। अब सबै काम कुरो गरेर यो भाटाभङ्ग पार्ने यो मेरै आमाको हात बाटो रहेछ। अब आमा कहाँ गएको, ऊ मिटिङ सिटिङ भन्नु गएको छ भन्नुभयो तपाईँले। त्यहाँ पनि बा अरू मान्छेलाई त्यस्तै बा यही बुहारी जस्तै बा फसाएको छ कि त्यहाँ पनि फसाउनु के बेर।
छोरा। अब म अहिले त म बुढो भइहालेँ हेर, कहाँ तागत पनि छैन, बल पनि छैन, हिँड्न नि सक्दिनँ। ऊ बेला त मेरो बल तागतमा त म त मुठीबाट माखो जस्तो बनाएर राखेको थिएँ। उठ भने उठ, बस भने बस, त्यसरी राखेको मान्छेलाई अहिले बुढो भयो, अब केही गर्न सक्दैन। अब
अब बुढो भएपछि टेर्नु छोड्यो त।
त्यो टेर्नु पनि छोड्यो, मान्नु पनि छोड्यो। अब सनखाको बुहारीलाई ए यता यता झिलिमिली लुगा लाएर अब मिटिङमा पठाउने।
अब अरू कुरा केही पनि होइन बा। अब आमाले पनि मसँग न्यु खोज्यो भने आमाको पनि हात खुट्टा भाँचेर यहाँ बरु अपाङ्ग पारेर राख्छु, बरु आफैले दुःख पारेर पाल्छु।
हो छोरा ठिक्क भने म त एकदम राइट छु, खुसी छु। अहिले त म बुढो भएर पो मलाई त टेर्न छोड्यो। अब मभन्दा तँ त धेरै बलियो पनि छ, इपक पनि छ होइन, तथा बल पनि छ। काराकुरो बनाएर झ्यापझुप बनाएर त राख्थेँ, त त्यति नगरी सुको छैन।
त्यस्तै अब त्यस्तै नगरी यो हाम्रो यो घर जहिले पनि झगडा हुन्छ, त्यही अब गरेपछि झगडा पनि हुन्न, केही पनि हुन्न, साम्य हुन्छ झगडा। त्यहाँदेखि चाहिँ जहिले पनि झगडा हुन्छ, जहिले पनि झगडा हुन्छ।
यो छ न छोराछोरी, यो सबै गरेको तेरै आमाको कारणले हो। मेरो पालामा त मैले सगुन जता मैले पानी जस्तो पिला थिएँ कि बाबु, त्यही ल त्यही गर, त्यही गर।
थाहा भइसक्यो, थाहा भइसक्यो, थाहा भइसक्यो, मैले थाहा भइसक्यो। अब त्यही नगरी नहुने भयो, अब त्यही गर्नै पर्ने भयो।
मेरा कुरा सुन, मैले त पहिला उमेरमा त मेरो श्रीमतीलाई कस्तो त गरेर राखेको थिएँ, त गरेर राखेको थिएँ। अब झरिलो आगो कोइलाले झट्टा हानेर पिट्थेँ, उता तातो पन्युले पिट्थेँ, उता भात पकाउने तरकारी हुन्छ नि कराई कसौडी
पहिलाको
त्यो टिपेर हान्दाखेरि थरर कामेपछि अनि कहीँ जानु पर्यो भने भन्दा पनि घरमा म दिशा आयो पिसा आयो भनेपछि बुढा मलाई दिशा आयो पिसा आयो म जान्छु है भनेर त्यस्तो गरी त लाग्थे। त्यस्तो गरी कमाएको इज्जत हो, इज्जत भनेर ठुलो के पनि छैन छोरा। त्यही कारणले अहिले तेरो आमाको कुरा सुनेर तेरो बुढीको पनि ढङ्ग रङ्ग त त्यस्तै त्यस्तै देख्छ, इज्जत फ्याल्ला तगर। अब मेरो पालामा त मैले त्यसरी राखेको, अब अहिले त बुढो भयो हेर, त्यही कारणले अब ठिक गर, बुझिस्?
ल ल, म इज्जत फाल्नु दिन्न पनि। अब आमा कहाँ गएको हो? आमा अब आउने बेला भयो कि भएन हो, मिटिङ सिद्धै सिद्धिएन हो। ए बाहिर राखेँ भने यो फेरि हराउला, म भित्रै लान्छु।
ल अब यता सुन्नु बाबु है, अब म त्यहाँ गाउँतिर गएर यसो घुमेर आउँछु, तैँले त्यो फेरि महत्त्वपूर्णको बुद्धि र आइडिया लिने फेरि।
म गर्छु, म गर्छु सबै कुरा। ल ल ल ल ल, छिटो आउने।
ल ल ल ल।
अब यिनका बाउ छोरालाई यस्तै गरेर त लाउनुपर्छ। अब जति हेप्ने जति पेल्ने थियो मलाई पेलेर सके। अब बुहारीलाई नि त कति नडरा बुहारी म छु तँलाई साथ दिने भन्छु। म बुहारीको साथी, बुहारी मेरो साथी भएपछि तिनी जाबा जोइरेहरूले केही गर्न सक्दैनन्। मलाई त कोही नि छैन यसको, न माइती न घरपट्टिका कोहीको साथ सपोर्ट, न माइती न घरपट्टिका साथ दिने कोही भनेर मलाई हेपेका नि। अब त मेरो बुहारीको लागि म छु, मेरो लागि बुहारी छ। बुहारीका त माइती पनि डरै छन् बाबै, उसको दाइ भाइलाई बाउलाई गएर भनिदिने हो भने त आएर तिनीहरूका त बङ्गारा झारेर त्यहीँ फुटाइदिन्छन्। ए यहाँ यो घाँस नि काट्ने बेला भएछ। अब हामी घर बसेको दिन आएर यही काट्ने हो, तिनका बाउ छोरालाई चाहिँ तल खेतमा काट्न पठाउने हो। म त मैले जाने छैन तरिका, मेरै बुहारी हो त त्यो त। अनि साडी चाहिँ कहाँ खोलेर फालेर त्यस्तो गरेर बसेछ त। मैले चाहिँ बुहारी भनेर यत्रो विश्वास गर्ने, यो लाज नभए कि फेरि यो यहाँ मिटिङमा जान्छु भन्दै घारी घारीमा आएर दुनियाँसँग बस्छ कि कसो हो? यस्तो घारीमा चाहिँ के मर्न आएकी त यो? तँलाई अलक्षिणी तँलाई विलक्षिणी कुन चाहिँ छ यो रङ्गे हात भेट्छु मैले। ए नकटी, ए नकटी मर्न के गरेर बसेछस् यहाँ? के गरेर बसेछस्? यो तेरो कति तँलाई त मैले त मिटिङमा पठाएको त नाङ्गै र बुङ्गै। कुन चाहिँसँग बसिछस्? कहाँ छ तेरो नाटो? कहाँ छ
तपाईँको छोराले मलाई लुगा खोलेर यस्तो नाङ्गै बनाइदियो क्या आमा।
छोरोले? के नच
मिटिङमा जाँदै थिएँ, त्यहाँ तल चौतारामा भेट्टाएर त को नाठोलाई भेट्न गएकी भनेर यस्तो राम्रो लुगा लाएर भनेर खोलेर यस्तो नाङ्गे जार बनाइदिए।
कसले तेरो पहिले?
म घर जान नि लाज भएर यहीँ बसिरहेको।
ल तेरो पहिले आएर यति गरेको? यामा के सुन्न पर्छ यिनी फुटेका कानले फेरि। अनि कहाँ मरो त नि त मुर्दो?
खोइ तल्लो बाटो त्यही चौतारामा बसिराखेको थियो। म त यो पेटीकोट पनि खोलिदिन्छु भन्थ्यो, अनि म त भागेर आएको।
ए आमा, मलाई यहाँ कोही नाठो ल्याएर राखेर यहाँ मजाले रङ्गोलिया मनाएर मलाई झुट बोले कि त होइन सोले?
म कसरी जाउँ आमा घर?
ए मुर्दाहरू कोही छ सने बाहिर आए, बाहिर।
मैले त्यस्तो गर्छु होला, तपाईँलाई विश्वास छैन मेरो।
गरिदिनुहोस् भन्ने त लागेकै हो। अब म त कहाँ बुहारी मिटिङमा गइछे भनेर छाती फुलाएर यहाँ गाममा सुनाउन हिँड्छु भनेको, यहाँ नाङ्गै र बुङ्गै भेट्दा के सोच्ने त नि मैले?
म कसरी जानु क्या आमा घरमा?
कसरी जाने हिँड, अब केही हुन्न, ढाक्ने कुरो ढाकेकै छ। त्यो छोरोले त्यसै गरेर रहेछ नि, त्यसको हातखुट्टा भाँच्छु म, ल हिँड।
यत्तिकै त कसरी जानु, बाटोतिर मान्छेले देख्लान्।
ए देखेर के हुन्छ र? उहाँ छोरा मान्छे यत्रो कटु लाएर हिँड्न हुने, यत्रो पेटीकोट लागेको छस्, यत्रो ब्लाउज लागेको छस्, जताततै सोच्न पनि हुन्न। ल हिँड, म छु त साथमा। तेरो गल्ती रहेछ भने तँलाई जिउँदो छोड्दिनँ, त मेरो छोराको गल्ती रहेछ भने त्यसलाई पनि जिउँदो छोड्दिनँ फेरि, बुझिस् नि? अल बलैका
म तपाईँको पछाडि पछाडि लुक्दै जान्छु ल।
ल आइज आइज। तँलाई त मैले त त्यसलाई त मैले त के गर्ने अलक्षिनी म। ए कत्रो गामभरि सुनाम्ला, मेरी बुहारी मिटिङमा गइछे, ए कति कुरा बुझेर आउँछे, अब मैले मेरी बुहारीलाई यहाँ के जातिमा उठाइदिन्छु गाउँमा भनेर झन् गाउँमा चारवटा कुरा राखौँला बाबै दुनियाँका अगाडि भनेको त बुहारीको हालत यस्तो पो छ। धोती न टोपी भन्थे यस्तोलाई भन्ने होला नि, धोती न टोपी फेरि के गर्ने के गर्ने? कुन्नी भाग्य नि तेरो त घाँसै काटेर हिँड्ने छ र हो कि, जति राम्रो गरिदिन्छु भने नहुने।
तपाईँको छोराले त्यस्तै गरे त मैले के गर्नु त?
ए आफू जस्तो भयो नि जे भयो नि, बुहारीलाई त ठाममा पुऱ्याउँछु म, जब लाटो भएँ सोझो भएँ, के गर्ने, आफ्नो पालामा साथ सपोर्ट गर्ने कोही भएनन्, सासू नि घाँसकै भारी ठुलो ल्याइदिए खुसी हुने, म त त्यस्तो गर्दिनँ मेरो बुहारीलाई भनेर झन् यस्तो गरेको त अहिले त मारा नि त। ए यताबाट जाम आइज, मान्छे हुन्न नि यता, अर्काको आँगन आँगन के जाने हो हरिन गतिसँग, लाजको पसारो थुक्क। छिटो छिटो लामो पाइला गर, घिस्रे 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 के हो र? के कोही छ र फर्केर हेरी के होस्? आजकलका आइमाईको भर हुन्न भन्छन्, माया गरेपछि टाउकोमा टेक्छ भन्छन्, मलाई यो बाना गरेर न कोहीसँग बसी कि पो थिए।
तपाईँको छोरालाई गएर पहिले सोध्नु न, भन्नु, अनि थाहा हुन्छ।
छिटो आइज। हैरान मलाई हैरान, कहिल्यै सुख नहुने भयो, मर्दाको दिन पनि म सुखले नमर्न पाउने भएँ।
हेलो, फोन उठाउनु कस्तो गाह्रो पऱ्यो हौ, कहाँ रहने त फोन? ए त्यही त काम पनि गर्नुपर्छ, काम नगरे अब हुन्न। त्यही त आउँछु भनेको आउनु पाएन, के गर्नु अब घरको समस्या यस्तै हो। आजतिर रमाइलो गरौँ न कुराकानी भनेर फोन गरेको क्या अरे। गर्नु त सधैँभरि गरिरहेछ त, कहिले काहीँ त दिनबारै दिनबार फोन गरिरहेछ, दिनदिनै फोन के गर्नु, एक दिन बिरे एक दिन बिरे गर्छ त। के पैसा चाहिन्छ अरे? पैसा चिन्ता के गर्छौ भनेको, पैसा चिन्ता गर्नुहुन्न, म भोलि नै लिएर आइहाल्छु नि पैसा। कति के चाहिने हो?
यहाँ आइज ल।
ए ल ल, ए एकछिन है, म एकछिन कल ब्याक गर्छु।
ए मुर्दार, ए मरेको मुर्दार, कुन तेरी आमासँग बोलेछस्? ल यो फोन लगा बुहारी, यो को हो?
फोनै काटिसक्यो साथी हो।
फोन लगा, तेरो साथी, तेरो साथी, फोन लगा।
के भएको आमाले?
ए लौ न आमा, म लुगा लाएर आउँछु ल।
ल हेलो, ए नखर मौली कुन होस् त? अर्काको पोइ बाहेक अरू भेट्दिनस् त नखर मौलीले? साथी के अर्काको पोइ नै हुन्छ साथी? त आइमै भएर आइमै साथी भेट्दिनस्? हँ? मेरो छोरालाई के तैँले डाका हाल्न लागि के सोचिछस्? मेरो घर आएर त्यति सजिलै हुलिएर गरी खाम्ला भन्ने सोचिछस् त अलक्षिणीले? हँ? म पुतलीको घर आएर तँ त्यसै गरी खान्छस्? हँ? अबबाट यहाँ फोन गरिस् भने तेरो बाउलाई फोन गर्छु मैले, बुझिस्? तेरो बाउलाई फोन गरेर तेरो छोरी त अला भन्छु। कहाँ छ तेरो बाउ? फोन they. हँ? अलक्षिणी,
न बाउले कि न बाउले साथी हो भन्दैछु त।
त बुहारीको साडी किन खोलेको छ तैँले? हँ? त बुहारीको धोती किन खोलेको छ?
मिटिङमा तपाईँ जाने कि बुहारीलाई पठाउने त?
बुहारी गरेर के हुन्छ? बुहारी गरेर के हुन्छ? मलाई तेरो बाउले मलाई जस्तो बन्दी गराएर राखेको थियो, तैँले त मेरी बुहारीलाई त्यस्तै बन्दी बनाएर गएर राख्न खोजेको?
मिटिङमा जाने बेलामा बुढी आइमाईहरू बुढी मान्छेहरू जाने हो।
तेरो बुद्धि कहाँ छ? देश पनि बुढा नेताले बनाएर भनौ,
ए त्यो बुहारी चाहिँ मिटिङ पठाएर के पहिला पठाउनुलाई हो?
मिटिङ जाँदै पहिला जान्छ भन, तँलाई कसले भन, तँलाई कसले भन?
जाँदैन।
मिटिङ जाँदै म पहिला जान्छु भनेर तँलाई कसले भनौ? तेरो बुद्धि के छ?
मलाई नपिटे आमा,
तेरो बुद्धिमा के छ? तेरो बुद्धिमा के छ? मैले
मेरो बुद्धि सही छ तर तपाईँको बुद्धि चाहिँ अलिक गल्ती छ धेरै।
तँलाई घाँस खुवाएर पालेको कि मैले अन्न खुवाएर? हँ? तँलाई शर्म लाउँदैन?
मिटिङमा आफै जानु पर्ने किन पठाउँछ?
के बुहारी जान्छ नि, उमेरको मान्छेले बुझ्छ, गर्छ उसले केही।
ए
दुनियाँले भए त्यही मिटिङ बसेर दुनियाँ ऋण झिकेर दुनियाँ कत्रो लगानी गरेर कत्रो कमाइ गरेछन्।
म मिटिङ सिटिङ कहिले पनि पठाउँदिनँ म।
तैँले कोही बेला पठाएर हुन्छ, कोही बेला पठाएर हुन्छ, कोही बेला पठाएर हुन्छ, कोही बेला पठाएर हुन्छ। ए बुहारी कहाँ गइछ? तैँले हान।
धेरै मलाई नहाने आमा, तपाईँको पनि हात खुट्टा भाँचेर अपाङ्ग पारेर राख्छु अन्त।
लु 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 भन्छ। मलाई त सुध्रिन्छस् भने सुध्री।
म सुध्रिनेवाला छुइनँ, कसरी सुध्रिनु?
यदि
म सुध्रिनँ। यो सबै काम तपाईँको हो। यो
दुनियाँले आफ्नो स्वास्नीलाई कसरी हुन्छ, ए राम्रो ठाउँमा पुऱ्याम, राम्रो खम, राम्रो लाम, त स्वास्नीलाई यसको इज्जत जान्नु भनेको कसको इज्जत जान्ने? नपुस्तालाको इज्जत जान्न? जगल्टा समात बुहारी, जगल्टा समात, समात, छोड्दौ।
छोड्दिनँ, छोड्दिनँ।
आमालाई
अझ डराउँछस् योसँग त? जगल्टा समात भनेको जगल्टाकै जगल्टा।
कहाँको छ मेरो जिउमा हात हाल्यो भने तेरो छर्रो पारेर ढाकमा सेकाइदिन्छु।
यसरी जगल्टाउने, यसरी यसरी जगल्टाउने, छो छो
हात नहाल
यसरी हान्न, हो यसरी यसरी।
भन्ने
यहाँ साडी कसरी घौटो पारेलाई, घौटो पारेलाई, घौटो पारेलाई, यहाँ घौटो पार, यहाँ घौटो पार, तेरो जगल्टा, तेरो जगल्टा हो।
मेरो मोबाइल त आगो दिँदै दिँदैन अब त।
हान बुहारी, हान त्यो स्वास्नीलाई, स्वास्नीको इज्जत जान्नु भनेको तेरो इज्जत जान्नु हो कि होइन?
मारे मारे मारे।
पिट पिट बुहारी, पिट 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 क्या पिट, तान्छस् यता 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 यता, यो कुचोरो तैँले पिट बुहारीलाई, यो छोट यो छोट यो छोट, ला पिट पिट। यसले दायाँ बायाँ गर भने यसको जगल्टा हो हो हो, हान बुहारी, हान हान बुहारी, हो हान बुहारी, हान, अझै हान, अझै हान बुहारी, अझै हान बुहारी, अझै हान, अझै हान।
मेरो साडी कसरी खोलेको छ? मेरो साडी कसरी खोलिदिइस्? मेरो साडी खोलेर बेइज्जत गरिदिस्? मेरो बेइज्जत किन गरेको? आया
भागो भाग्लास् त, कहाँ भाग्दो रहेछस् मुगार तँलाई? ए दुनियाँले आफ्नो स्वास्नीको लागि कति गर्छ। नदे त्यसको मोबाइल, उठाएर मार मार, फर्कान म तेरो स्वास, त्यसको स्वास्नी हो, किन तेरो बाउ गर्न फोन गरिस् भन्।
त्यसको मोबाइलमा फोन आइरहेछ, फोन आइरहेछ। तपाईँ बोल्नु न अहिले।
त बोल के, त बोल, तेरो पोइको लागि म सधैँ लडेर हिँड्छु, त बोल,
हेलो,
फर्का, आइमै हो भन्, किन फोन गर्छस्, मेरो पोइ हो भन्।
तिमी को हो बहिनी? जहिले जहिले यसको मोबाइलमा राति राति कसले फोन गर्छ भनेको त तिमी हो फोन गर्ने?
लाज नभएका लपस्तरीहरू
को हुने? उसको स्वास्नी हो नि म।
हेर्दै उहाँ पोल्दा पोल्दै छोडेको कोइलो जस्तो छ, फेरि के देखेर पछि लाग्ने रहेछन्?
ए तिमीलाई भनेको थिएन? मलाई त 5 वर्ष भइसक्यो त्यसले बिहा गरेको, त्यसको स्वास्नी हो म त।
के को नभन्ने यसले त नकटले थाहा नहुने भन्ने हुन्छ? त्यो के राति उसको स्वास्नी सुतेको बेला फोन उठाउँथ्यो? राति त घरै हुन्थ्यो, राति फोनमा बोलेको देखिएन। रात साँझ बिहान फोनमा नबोलेपछि त किन बोल्दैन परिवारको अगाडि, यो खै विवाहित मान्छे पो हो कि भनेर तेरो किरा परेको बुद्धिले सोच्न सकिनेस्? घाँस खास खास अन्न खान्छस्? आइन त यहाँ फोन गर्न, फोन गर्न यहाँ। ऐ बोली कि नखरौली होस् कि अर्की होस्, बुझ्नलाई अनेक थोक गराउन सक्छन्। काटी जसले जे भन त्यही पत्ता लाटी। साँझ बिहान फोन नउठासी आइमाईहरूले नि यो त विवाह गरेको मान्छे रहेछ क्या भन्ने हुन्न? जिन्दगी काट्ने मान्छेले आफ्नो परिवारसँग लडेर चिनाउन्न, लडेर तेरो आमाको बाको हो चिना भनेर भन्दैनन्। लाजको मर्नु, यस्तो तमासा, यस्तो तमासा दुनियाँले उहाँ आफ्नै स्वास्नीको लुगा काटेर हिँड्ने के अरे। थुइया मैले त्यसलाई पाएको त, त्यसलाई पाएको त। नबस यस्ता जिन्दगी जान्न तेरो। हिजोको दिनमा यसको बाउले यस्तै थियो, मलाई पैसामा चम्धारा रुवाएको हो। अहिले बुढेसकाल भएर अलि बल खस्केर यसले मलाई अलि छुन नसकेको हो, नत्र मलाई कम्ता गरेको होइन। तेरा त माइती बलिया छन्, माइतीलाई लर केही केही कुरामा यसो सिकाइदेऊ, सिप सिकाइदेऊ भन्, उतै गएर गरिखा। यहाँ यस्ता टुङ्गो लाग्दैन बाबै।
तपाईँलाई फेरि दुईजना मिलेर पिट्ला नि।
जेसुकै गरून्, म यत्रो जिन्दगी हालेको मान्छे तैँले मलाई टिठाउन पर्छ? मैले यत्रो जिन्दगी काटेँ त यहीमा, मलाई निस्किन मन हुन्थ्यो भने उहिले निस्किन्थे। भोलि म जस्तै तँ पनि यहाँ खापिएर बस्ने बुढेसकालमा यी मेरै चाल हुने हो, न पोइको साथ न छोरोको साथ। आफ्नो छोरछोरी कति नभएपछि आएका बुहारी आएका ज्वाइँ उस्तै हुन्। यो जाबो खोइ, यो मासिएको यो कोइलाको ठुटो जस्ताको छोरछोरी नि हुन्नन् होला। आयन्ताका भइसक्यो बिहा गरेको, खोइ एउटा नाकमुख देख्न पाइया होइन। अब न बाउको बेहोरा कतिलो छ न छोरोको बेहोरा कतिलो छ, कहाँबाट ऊ हुन्छ? ए त त अन्त कोइला गइसन् छोरछोरी नि हुन्छन् तेरो, यही ठुटाबाट नभएको, यो निलौटोबाट नभएको।
लाउनु तपाईँ नै राखिदिनु यो मोबाइल।
मैले किन राख्ने तेरो पोइको मोबाइल मैले सम्हाल्छु? आफू पनि अलि हकुवाले हुन जान्न पर्छ। मेरो त सासूले भए मलाई बोल्न दिन्थेनन् र चुप पराएर डराएर हिँड्न पर्थ्यो। म त तेरो साथमा छु त,
तपाईँ नभएको बेला आएर पिटेर खोस्ला फेरि मसँग।
तैँले पिट्न सक्दिनस्? माइती बोला तेरा हान्न लगा मर्ने गरेर मलाई छिनी।
ए बाबु, ए बाबु, त कहाँ हिँड्ने दौडेर?
कहाँ ऊ सासु बुहारी मिलेर मलाई यहाँ ढुट्टो पारेर कुट्नुसम्म कुट्यो।
ए सासु बुहारी मिलेर तँलाई ढुटोसँग कुट्नु थुक्क नामर्दो, तँ आइमाईसँग त नामर्दो, तँ आइमाईको हातको पिट्टा खाने त।
आमा पनि आयो, म घरमा बसिरहेको थिएँ, आमा आएर बुहारीलाई किन मिटिङमा पठाएको थियो, बुहारीले किन मिटिङ जानु नदिएको, किन लगाएको बुहारीले लगाएको कपडा फुकालेर किन फालिदिएको भनेर निखोट्न आयो। अनि आमालाई सम्झाएँ, मैले पनि आमालाई कराएँ। अनि आमाले कुचो टिपेर कुचो कुचो हान्यो, बुहारी पनि आइपुग्यो। सासु बुहारी मिलेर त्यही ठुलो कुचो टिपेर ड्याम कि ड्याम हानेर सासु बुहारी मिलेर झन्डै मारेन, त्यही भएर भागेर दौडेको।
अनि तँ त ढेकै फुर्ती फार्ती गरेर म बलियो हुँ भनेर फुर्ती गर्थिस् त। अनि तैँले चप्प समातेर पछार्न सकिनस्, पिट्नु सकिनस्, अनि तेरो बल चाहिँ कहाँ त्यो मै पार्न गए?
बुहारीलाई पनि मैले पछारेको क्या लास्टमा, यहाँ कुटे कुटे गरेर बुहारीले यस्तो घचाएर ठेलिदिएको थियो, त्यो बुहारी पछार्यो पिँढीमा। अनि आमाले त ड्याम ड्याम पिट्यो, आमाले फेरि पिट्नु देखेर बुहारी जुर उठेर ऊ कपालमा दुइटैले कपाल समाउने, कहिले एकजना समाउने कुट्ने पालै पालै कपाल लसा लुस गएर अनि के गर्नु। अनि मैले नि आमाले पनि यता हुर्राएर बुहारी फेरि उता हुर्रायो, त्यही भएर भागेको।
ठक्क त भाग्नु नै ठुलो गल्ती भयो क्या, त नमार्दो भयो। अनि तेरो बल कहाँ लुक्यो, कहाँ गयो? त्यो खालि बलको मात्रै दाग लाएर हिँड्थिस्। त्यस्ता गर्नु त हेर छोरा, आइडिया चाहिन्छ, आइडिया, बुद्धि, आइडिया र बुद्धि म सिकाउँछु, तँ गएर जे जे मैले भने त्यो गर।
के आइडिया भन्नु त बा,
सरासर जाने, च्याप्प तँलाई जुनले कुचोले त्यो कुटेको छ नि, त्यो कुटो च्याप्प पछाडिबाट राख्ने, ए आमा सन्चै छ भन्ने, बुढीलाई पनि राम्रोसँग ए बुढी के छ हालखबर भन्छ। अनि भनिसकेपछि ए मेरो बुढालाई त मैले कुटेर पठाएको सासुबुहारी भएर भनेर उता नि मौका पर्छ, यता फेरि आमा पनि होइन छोरालाई त मैले अस्ति भरि कुटेर आएको थिएँ, कुटेर पठाएको थिएँ, फेरि आयो भन्नु ठ्याक्क भन्ने। अनि के भने बाबु भनेर भन्नु आउँछ, त्यो बेला ठ्याक्क डङ्क हानिहालेपछि पक्ला गइहाल्छ नि त्यो। अहिले ल ल बाबु यता सुन, म चाहिँ जान मिल्दैन, म चाहिँ जान्न होइन, अनि मैले जे जे भनेको त्यो आइडिया गरिस् भने तैँले सोध्दै जित्छ, सोध्दै अलिक बुद्धि लगाउनु पर्छ के, बल मात्रै फुलाएर हुँदैन, चट्ट तरिका मिलायो भने बाघ मार्नु सक्छ के।
जाउँ त बाबा, जाउँ जाउँ।
त्यो आइमाई भने त के छ त आइमाईको बल?
ल ल, तपाईँले भने जस्तै सिप के अरे सिकाउनु दिएको छ मलाई, त्यही सिप मैले दिमाग लिएर म त्यही गर्छु म अब। ल ढुक्क ढुक्क भएर बस्नु, म गएँ।
त्यो गरिस् भने त तैँले सोध्दै जित्छ के, तँलाई बाबु मैले बेर्चै कुटेछु भनेर हात जोड्छ, त्यो आमाले नि हात जोड्छ, बुहारीले नि हात जोड्छ कि।
ल ल म गएँ अहिले।
ल ल जा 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 बिस्तार जा, ल ल।
ल बाबु, ल गएको ल।
अब चाहिँ यति आइडिया सिकाएपछि अब यिनका सासु बुहारीको पुतली मै भनेर मै जान्ने मै सिपालु भनेर मलाई जताभावी कुरा सिकाउँथे नि, तै अब आइडिया चाहिँ सिकाएको छ। यदि आइडिया गरेर छोराले सकेन भने मै गए पनि त्यो पुतलीको खुट्टा हात भाँचेर अपाङ्ग बनाउँछु, पाल्नु पऱ्यो बरु पाल्छु, बरु गुपु सोध्नुपर्छ भने बुहारी छ, बुहारीले सोध्छ के भएर मलाई अब केटी पटाइहाल्छ, ल्याउनु पर्छ भने छ त्यो कुमारी, त्यही कुमारी ल्याउँछु बस्छु। त्यो त निकै जान्ने निकै सिपालु, मभन्दा जान्ने बाटो भनेर फुर्ती गरेर अब देख्छ त्यसको बे, अब त्यसले घरमा मुख चलाएको त हुन्छ। बुद्धि र आइडिया भनेको त बुद्धि र आइडिया भनेर ठुलो हुन्छ, अब देख्ला त्यसले।
आमा
के हो?
म गोठा गाईलाई घाँस हालेर आउँछु ल।
ए अहिले पर्दैन, अलि अघि मैले हाल्दै हो हुन्थे। त पनि घर एकछिन बस्न नसक्ने, खालि के गरौँ र कसो गरौँ हुने। नभए फेरि जा त बरु मिटिङमा भ्याइए छैन होला त अहिले।
छन त छैन होला, फेरि कतैबाट कहाँ कहाँ हो गयो गयो भने
आउँदैन अब त, मुर्दो पिटाइ खाएर डराएर कहाँ गएर जाँड खाएर बसेछ कट्टुमा मुत्दै।
जाउँ त।
हुन्छ, यसो फोन गरेर सोध के छ, भ्याइए छैन भने म आउँछु भनेर कुरा गर।
ब्यागभित्रै रहेछ, फोन गर्छु ल।
ल गयो हुन्छ, यसो ढिलै गयो नि केही केही कुरा बुझिन्छ। अब भन्ने के यसो जाँदा बित्तिकै आफ्नो मनमा कुरा राखेर नहुने रहेछ। निस्किन त बेलैमा निस्केको थिएँ, बाटोमा बुढो भेट भयो, ए साडी खोलिदियो यस्तो गर भनेर भन्ने मान्छेले। मैले आफ्नो मनको कुरा सुनाएपछि उसले दया गर्छ, उसले दया गर्छ, उसले यसो केही आइडिया दिन्छ।
हेलो मिटिङ सिद्धियो दिदी? ए बाँकी छ? ए म पैसा लिएर त आएको थिएँ अघि, फेरि बाटोबाट फर्केँ, म आउँछु ल, एकछिन बस्दै गर्नु। हस् हुन्छ,
ल साडी काँधा हालेर अलिक गुपचुपी बाटो जा।
बस्दै छन् रे, म गएँ ल आमा, तपाईँ एकछिन बस्नु, म आइहाल्छु अनि खाना बनाउँछु।
ल ल ल ल,
कताबाट जाउँ त नि?
यताबाट जा कि यो गाम गामै जा, आँगन आँगनै जा। आँगन आँगनै भयो भने त मुर्दो आएर साडी नै खोल्न लासी त गाउँले त आउला नि त बाबै। आएनन् भने मलाई भन्, मैले फेरि खप्पर फुटाउँछु त्यसको।
मलाई पिट्ने यही हात होइन, यही हात होइन, यही हात होइन त मलाई पिट्ने यही होइन, यही हात, यही होइन, यही होइन, यही होइन।
के के गर्छ किन बौलाएको? तँ मुर्दा भयो, आमालाई पिट्ने। किन बौला खाइस्?
म हो बौला भएको, यही हात होइन, म बौला भएको।
मारिस् के आमालाई?
म आमासामा भन्दिनँ म, यही हात होइन, यही हात होइन, मलाई पिट्ने यही हात होइन, म खुट्टामा जान्छ, खुट्टा चाहिँ भाँचेर राख्छु।
मारो बुहारी कहाँ गइस्?
ल ल ल ल ल त ल ल।
म बुढीलाई यस्तो गर्ने, यही त मुर्दाले मलाई पिट्नलाई रहेछ, मैले पाएको।
सासु बर मिलेर, सासु बर मलाई मिलेर मलाई कस्तो कुटेको थियो, सासु बर मिलेर बुहारीलाई मिटिङ पठाउने, जहाँ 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 पठाउने त मलाई झुक्काएर मिटिङ पठाउने, जहिले जहिले पनि जहिले जहिले पनि मलाई ढाँटेर अझै अझै हुन्छ त, हो त, हो त।
तँले झुक्काएर पठाएको तेरो। मारो लौन बुहारी कहाँ गइस्?
ल मलाई सोझो सोझो मेरो छोरा छ, बोल्नु सक्दैन, के गर्नु सक्दैन भनेर सासु बर मिलेर मलाई कस्तो पिटेको थियो।
तेरो स्वास्नी टाठी भए त तै मुर्दालाई काम लाग्ने हो त के म मरेर जाँदा तेरो स्वास्नी लिएर जाने हो? तेरो स्वास्नी टाठो बाठो भई यसो कहीँ मिटिङमा गई दुई पैसा कमाई 2-4 हजार भत्ता ल्याइ भने के मलाई हुने हो?
ल्याउँछ पैसा ल्याउँछ, त्यो कुन चाहिँ नाटोले भेटाउनुलाई खुब मिटिङ मिटिङ पठाउने।
तेरो बुद्धि, तेरो बाउ छोराको यही कुहिएको बुद्धि छ र त यस्तो हुन्छ नि।
म त अपाङ्ग पारेर राख्छु, म सकि नसके आफै पाल्छु।
पाल पाल, को कोलाई पाल्छ सपाङ्गो बनाएर?
ए
त एउटा ज्यान पाल्न नसक्ने कुकुरले पालिस् मलाई। कसरी हान्छ मर नि, भाँच्यो मेरो खुट्टा।
म पाल्छु, पाल्दिनँ, मेरो मनमा छ।
यो बुढेसकालमा मलाई यो मुर्दालाई यही गर्न पाएको रहेछु मैले। बुहारी पनि भर्खर निस्केर गई।
आज क्याङ क्याङ गर न, मजा म अर्को खुट्टा त धुतो पार भातै बाँकी छ।
बाँच्न बाँस यही गर्न पाएको रहेछु मैले। बुढेसकालमा पाल्छस् भनेर पाएको, बुढेसकालमा मार्छस् भनेर पाएको रहेछु।
एक कुचोला मलाई हानेर होइन,
घाँटी थिच मेरो सिधै, किन उ गर्छस्?
घाँटी किन थिच्ने, घाँटी थिचेर फेरि मऱ्यो भने म जेल केसमा जानुपर्छ। खुट्टा भाँचेर राख्यो भने आनन्द हुन्छ, पाल्नु खुवाउने पाल्ने हो।
त्यही त खुवाउन पाल्न त कुकुरले एउटा ज्यान पाल्न नसक्ने भत्तुवाले पालिस् मलाई। पहिला आफ्नो ज्यान पाल त भत्तुवाले। अनि मारो।
सबै कारणले तपाईँको बाटो भएको हो नि। आमालाई पनि के के तपाईँ भन्नु, दुश्मन हो मेरो आमा।
त्यही त आमालाई तपाईँ नभन्, दुनियाँ तेरो नफर्मौलीलाई तपाईँ भन्। यही हान्न पाएको रहेछु भयो।
आमा भएपछि त छोराबुहारीलाई राम्रो शिक्षा दिने, अर्थ बुद्धि दिने, अनि आफ्नै आफ्नै घरको छोराबुहारीको आफ्नै घर बिगार्ने आमा हुन्छ? जन्मभरि आमा भन्नेलाई यस्तो घर बिगार्नेलाई। म पनि अब म बाहिर जान्छु, म अब मेरो जाने काम छ, यस्तो बाहिर नै बस्ने बाहिर नै सुत्ने हो। भोक लाग्छ किन बाहिर जाने र,
किन घिच्न पर्यो? कुकुरको गु गएर घिच।
घिच्नु परेन।
मैले पकाएको घिच्न पर्ने रहेछ त मुर्दाहरूलाई। मारो
ल त ल त ल त ल ल अब भात सरेर अब खानु म यस्तो भात खानु भोक लाग्यो, भात छ कि भनेर खाने आएको त कुकुर जस्तो किन घिच्नु पऱ्यो अब भनेपछि त म नै खल्लो भइसक्यो त।
मारो लुनल गाउँले कहाँ गयो?
म जान्छु भित्र, भात छ कि के गर्नु त?
खान्न भन्दैस् त फेरि तेरो हिरण, तेरो बाउको काटो खाएर मर। मुर्दालाई मैले यही गर्न पाएको रहेछ। बुहारी नपठा भने अहिले यसो बचाउँथ्यो होला यो बुढो हड्डी।
जानु पर्यो घरतिर, यसो गाउँतिर घुमेर आएको, समय पनि ढिलो भयो, जानु पर्यो अब। होइन बुहारी तिमी कहाँ हिँडे?
म मिटिङमा हिँडेको।
मिटिङमा रे? अनि मिटिङमा गयो भनेर चाहिँ छोराले लुगा फुगाले भन्ने सुनेको थिएँ मैले, खोलखाल गरेर नाङ्गी बनायो भन्ने सुनेको थिएँ।
अब फेरि त मिटिङमा हिँड्ने,
घर आएको थिएँ अनि आमाले फेरि छोरालाई पिट्नु भयो अनि मलाई पठाइदिनु भयो फेरि।
छोरालाई पिट्नु पऱ्यो। छोरालाई पिटाउनु लाग्यो तेरै सासु बुहारीको कारणले हो। त खुरुक्कै हिँड त।
मैले पिटाउन लाएको होइन क्या बा, तपाईँको छोराले नै साडी खोलिदिएर मलाई कस्तो गर्नु भएको थियो अनि त्यही भएर आमाले रिस उठेर पिट्नु भयो।
अनि पहिला पनि त मिटिङमा गएर त्यो हालत गरेर आइस, अहिले पनि त मिटिङमा जाने, त खुरुक्कै हिँड।
म जान्छु के बा, म मिटिङमा जान्छु के, गराउँछु, बस्दैछन् रे, एकैछिनमा आइहाल्छु म।
तेरो हेर, तेरो सासु बुहारीको चल्ती कला मैले सबै थाहा पाइसकेको छ। तँ जान्ने भएर त मिटिङमा जाने, तँ डुल्ने घुम्ने, त बढी छोड्दिनँ।
छोड्नु क्या बा, म गएर आइहाल्छु।
ए त बढी हुन्छ त।
कुन चाहिँ ससुराले बुहारीलाई पिट्छन् के पातकी बुढा छोरा?
हेर सुन बुहारी, अरू ससुराले कुटोस् पिटोस् मलाई मतलब छैन, गल्ती गरेको यो जुठेले कहिले पनि सहँदैन, थाहा छ?
मैले के गल्ती गरेँ?
ल ए तिमीहरूका के गल्ती गरिने के गल्ती गरिन रे, तँलाई लाज छैन?
आइया, मैले के गल्ती गरेँ भनेको?
तँ पहिला पनि यही मिटिङ गएर त्यहाँसम्मको सङ्घर्ष भयो।
के सङ्घर्ष भयो त?
अब म यसो गाउँ डुलेर आउँदाखेरि त ऊ सारी फरिया लाएर ढलक्क ढल्केर हाता मोबाइल लाएर तँ हिँड्ने, तँ जान्ने भएर ल
छोड्नु के बा, आइया दुखिसक्यो। आइया, आमाले के भन्नुहुन्छ दुईचोटि गएर नि फर्केर आउँदा?
के पनि भन्दैन। ल तँ जान्ने भएर तेरो सासु बुहारीको यत्रो चल्ती गला तँलाई घरमा बुवा के अघि छोरालाई कुटाउनु लाउनु पनि त्यही सासु बुहारी भएर मिलेर कुट्ने, तँ बुहारी भएर सासूले जे जे भने त्यही मान्ने, जे मान्नुपर्छ जे भन्नुपर्छ।
म गएर आइहाल्छु के बा, मैले कुटाउन लाएको होइन क्या। छोड्नु क्या बा, आया दुखिसक्यो, छोड्नु।
म ससुरा, यो ससुराको नाम थाहा छ को? जुठ्ठाबहादुर भने मै हो।
पनि जुठे हो कि चोखे हो?
जुठ्ठाबहादुरको यत्रो इज्जतको बुहारी भएर बोली वचन काटेर घरमा काम नगरेर तँ इज्जतलाई नागेर तँ हिँड्ने, तँ जान्ने भएर हिँड्ने।
सारा संसारमा नभएको नाम तपाईँकै रहेछ। म के नागेको छु र?
ल ल ल ए नै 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 त जान्ने भएर ठुलो मान्छेहरू हिँड्ने।
आया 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 आमा
आमा भनेर पनि सहँदैन, बाउ भनेर सहँदैन।
आमा,
लौ न, फेरि किन बौलाएको हो?
यहाँ बस बस यहाँ।
मेरो खुट्टा भाँचिसकेको छ।
तँलाई
ए
के भयो
किन पिटेको, किन पिटेको बुहारीलाई?
तँ जान्ने भएर तँलाई
मेरो लुलो छोरा।
खुट्टे खुट्टा हान्नु, खुट्टा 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 हान्ने हो।
तँलाई तँलाई जान्ने भएर बाटो भएर त यो घर बिगारी चाहिँ हेर पुतली त धेरै जाने भएको छ नि।
घर बिगार्ने त मेरै आमा हो के, घर
चाहिँ त
तेरो स्वास्नी लाग्न अर्कोसम्म नि हेरेर बस अलक्षिणी।
बिगार्ने चाहिँ हो। ठिक्क पऱ्यो, अझ कुट्नु पुगेको छैन।
तँलाई जान्ने भएर तैँले हेर छोरा, तैँले तेरो आमालाई कुटेर ढुट्टो बनाइस्, मैले बुहारीलाई कुटेर ढुट्टो बनाइदिएँ।
अब त कहिले पनि त मिटिङ पठाउँदैन होला, मिटिङ कहिले पनि जान्न होला त। अब पुग्यो होला यति भएपछि।
अब घरको काम कुरो सबै इज्जत बस्ने के गर्ने?
मिटिङमा जाँदा नि के पहिला गएको हो र? मिटिङमा नि जानु नहुने?
मिटिङ गएपछि के यो राम्रो लुगा लाएर टलक्क टल्केर जाने हो र?
तँ अँधेरो, तँ डढेको ठुटो जस्तो भएर हिँड्न पर्ने?
मिटिङ जानेको तँ जाने होइन, आमा जाने हो, बुढी भएको आमा।
किन जाने म?
ए
आमा बुढाबुढी मान्छे, आमालाई थाहा हुँदैन केही पनि भनेर नि।
हो, बुढाबुढी के जाने हो त? बुढाबुढी जाने, हामी जाने होइन।
त्यो आमा समूहको मिटिङमा कति पैसा तिनीहरूले सबै गायब गरिसकेका छन् रे, कसैलाई थाहा छैन रे, सबै आमा जस्तै बुढी बुढी गएर। अनि त्यही भएर म हिसाब गर्नलाई जान लाग्छु।
ए गायब भए पनि होस् नभए पनि होस्, मलाई मतलब छैन।
यही पुतलीको कारणले हो सबै घर बाँधेको।
तै जुठे मुर्दारको कारणले हो।
जुठेको इज्जत भने कहाँसम्म छ थाहा छ?
तेरो इज्जत त माटो मुनि छ, फाटेको जाँगेमा छ तेरो इज्जत त।
पुतली इज्जत त अब सबै भुटेर खाइसक्यो तैँले।
तैँले खाइस्, तैँले बुहारी पिट्ने फुक्क तेरो तीन पुस्ते।
गल्ती सहँदैन, गल्ती।
गल्ती के गल्ती गरे बुहारीले?
अरू गाउँलेको बुहारीलाई ससुराले जे जे गर्छ गरोस् मतलब छैन। म त हेर, म जुठ्ठाबहादुर भएको व्यक्ति, नाम कमाएर बसेको मान्छे, म गल्ती सहँदैन। बुहारीलाई नि
के गल्ती गरे त नि बुहारीले? गल्ती देखा न त, एउटा गल्ती देखा बुहारीको। यो गल्ती गरी भनेर औँलाइदे, अनि त्यसपछि कुरा हुन्छ नि।
आफू जानुपर्ने ठाउँमा बुहारीलाई किन पठाएको?
किन नजान त? दुनियाँका बुहारी नै गहन। म बुढी मर्ने बेलामा गएर मैले के बुझ्छु? न मैले क चिनेछु न मैले एक चिनेछु, म कसरी के गर्ने?
म त यस्तो कुरा त सहँदिनँ।
त घमण्डी बुद्धि नभएको
शक्तिवाला हुत्ती भएको कारणले त अनि आमालाई छोरीलाई कुट्ने, कुटै खाएर बस्ने, त्यो त शक्तिले कुटै खानु हुँदैन थियो। बुहारीलाई मिटिङ बढाएपछि त्यत्रो पावर भएको व्यक्तिको बुहारीले यहाँ आएर थचिनु पर्ने बुहारीले कुट्ने।
तँहरू भनेको गधा जस्तो हो कि, गधा भारी सानो भएर रुन्छ भन्छ नि, तेरो खालको बुद्धि छैन, उही बल मात्रै छ। अहिलेको जमानामा बलले केही गर्दैन, बलले हुने भए त हली करोडपति हुन पर्ने, प्रधानमन्त्री हली हुन पर्ने नि, तर हली हली नै छ, प्रधानमन्त्री प्रधानमन्त्री नै छ, बुझिस् नि?
मेरो इज्जतमा तैँले तौलमा राखेर जोख्नु पर्दैन। म कस्तो मान्छे पनि थाहा छ। म घरको श्रीमती कुटेर विश्वमा कीर्तिमान कायम गर्ने व्यक्ति मै हो।
गरिस् नि कुटेर कीर्तिमान।
म भनेको मेरो नाम भने जुठा बहादुर थाहा छ? के बुझेछस्?
तेरो लाज शर्म पचाएको।
यस्तो बुहारी कुटिएका हातको त पानी पनि खान्नन् रे पात। बुहारीलाई कुटेपछि त हातले छोएको पानी पनि खाँदैनन् रे।
त्यसो नभन बुहारी। बुहारी कुट्ने भनेको मर्दले कुट्ने हो, मर्दले, नामर्दले कुट्दैन, थाहा छ?
त्यही त मर्दले थुक्क
मर्द भनेको मर्द हो, यहाँ मर्द भनेको मर्द भनेको हामी हो, थाहा छ? त्यस्ताले बहादुरको साथले कुट्ने हो, बहादुरको साथले काम गर्ने हो।
त्यही त बुहारी कुट्ने चाहिँ
तिमीहरू जस्तो नामर्द हो हामी त छोरा मान्छे हो, थाहा छ? हेर साथी हो, म त छोरा मान्छे हो। ए नमी, ल अब तैँले पनि आमा कुटेर मर्द भइस्, अब मैले पनि बुहारी कुटेर मर्दो भयौँ। तर यी सासु बुहारी नामर्दलाई कायम बनायौँ। ल हिँड, यसको उपलक्ष्यमा आज होटलमा गएर खुसी मनाएर टन्न जाँड खानुपर्छ, रक्सी खानुपर्छ।
ल जाऊँ बाबु, ल ल जाऊँ जाऊँ।
ल आइज, ल हिँड, ल हिँड, हिँड।
कहाँ भेटो त तँलाई, कहाँ भेटो?
त्यहीँ तल जाँदै थियो,
मेरो खुट्टा हलचल हुन्न हुने गराइदिएछ, त यसरी बसेर हुन्न, माइत जा, यहाँ मार्छन् तँलाई।
कसले त्यो नवीन ल्याएर पिट्यो फेरि तपाईँलाई नि?
कसले पिट्छ त अरू? तुरुन्तै माइत जा, अब निस्कि यहाँबाट, उनीहरू यता भट्टीमा गयो नि त, माथिबाट घुमेर जा, अब माइत जा।
जताबाट गए नि कता कताबाट घुमेर भेटे भेटे गर्छन् आमा।
अब जाँड खान भट्टीमा गएकोले कहीँबाट भेट्दैन, अब ऊ माथि जा, अनि माथिबाट त्यहीँ गाडी कुर, नभए कोही कोही बाइकमा आएको मान्छेलाई लु न मलाई लैदिनु भन्, फोन लगाइदिए नत्र म भनिदिउँला।
तपाईँलाई यस्तो खुट्टा नचल्ने,
मलाई जेसुकै हुन दे, त तुरुन्तै निस्केर जा, मेरो जिन्दगी गइसक्यो, भोलि तँलाई अपाङ्ग बनाए के गर्छस्? म त आमा हुँ, अहिले पिटे पनि भोलि मन फर्किन्छ, मलाई त हेर्न नि क्या कर लाउँछ, गुमुस सर्न नि कर लाउँछ, तँलाई यहाँ उल्टो यहाँ मेरो गुमुस सोराएर राख्ने विचार गरे भने यिनका बाउ छोराले। तुरुन्तै निस्केर गइहाल, ल गइहाल, जा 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 जा, भित्र के छ नि एक दुई जोड लुगा लिए, जे के जसरी छोडेर जा गयो जा, म आँखा चिम्म गरेर यो घर छोडेर जा छिटो तुरुन्तै।
तपाईँलाई कसरी छोडेर जानु आमा? तपाईँ पनि हिँड्नु क्या बरु काठमाडौँतिरबाट, यही बेचेर भए पनि उपचार गरौँला बरु।
म जान्न, म जान्न, यो म पर्दैन, तेरा लुगा लिएर त निस्किहाल छिटो, निस्किहाल निस्किहाल, मैले भनेको मान निस्किहाल जा।
मलाई फोन गर्नु है त तपाईँले।
ल जा, म गर्छु। यस्ता अपराधीको माझमा बसेर काम छैन, बुझिस् नि? यिनी अपराधी हुन्, यिनी बाउ छोरा मिलेर छोराले आमा कुट्ने, ससुरोले बुहारी कुट्ने, यस्तो कुनै जमानामा छ? कहीँ थियो यो संसारमा? छिटो निस्किहाल, अहिले जाउन्, घरै ल्याएर खान्छु भन्दा बोतल बोतल बोकेर आउन नि सक्छन्, निस्किहाल। यस्तासँग बसेर केही उपत्ति छैन जिन्दगीमा, काल खोज्न बस्ने हो यस्तासँग, अरू केही गर्न होइन, उही काल खोज्न। छिटो
आमा म गएँ है त, तपाईँलाई म 2-4 दिनमा दाइलाई भनेर मलाई जागिर खोजाएर अनि 2-4 दिनमा तपाईँलाई लिन आउँछु, फोन गर्नु ल आमा।
जा ल ल ल, त आफ्नो राम्रो गर, अरू केही चिन्ता गर्न पर्दैन, मलाई मार्दैनन् तिनीहरूले, त जा ल ल ल जा, माथि त जाने
गएँ है आमा। हुन्छ।
खान्छन् अब। ए बुहारी छ र तमास देखाएर खान पाएका हुन्। म जा अब डाँडा माथिको घाम मारे नि मर्छु म, मलाई के भएर कति पिट्न सक्दो रहेछ पिटोस्, भोलिबाट कुकुरको गु खान्छन्, हेरौँला म पनि।
तिनीहरूले मेरो बहिनीलाई त्यस्तो गराएर पठाउने, तिनीहरूलाई मैले छोड्दैन। अब हेरौँ न के भन्दा रहेछन्।
बुहारीलाई कहाँ लगाटिस्, कहाँ निकालिस् भन्।
मलाई त यहाँ अपाङ्ग बनाएर राखेको जस्तो मैले के बोकेर लग्न सक्छु तेरो बुहारीलाई? तेरो पापीको खालसँग बस्न मन लान होला गई, मेरो आफ्नो खुट्टाले यहाँ गतिलो गरेर टेक्न भएको छैन तेरो छोराले हानेर।
धर्म गर्नुपर्छ, राम्रो गर्नुपर्छ, अनि पो सत्य हुन्छ त।
त्यही त तैँले गरेछस् धर्म।
चना खानाको बुहारीलाई निकालेर कहाँ गई कहाँ लखाटिस्, ए खुरुक्क चाहिन्छ ल यहाँ छिटो।
तेरो ससुराले पिटेसी बुहारी घर बस्छे,
त्यो मैले त्यतिकै पिटेँ होइन, मेरो गल्ती होइन, तपाईँको गल्ती गरेर कुटिखाएको हो त्यो।
त्यही त मेरो गल्ती हुन्छ। शर्म नभएकाहरू जाओस्, जहाँसुकै जाओस्, मलाई मतलब पनि छैन।
सासु बुहारी
फर्केर आयो नि आओस्, नआयो नि नआओस्, म
मिलेर मलाई कस्तो पारेको थियो त।
यो
मर्न जाने जाओस्।
घरमा सबै कुरो अप्ठ्यारो बनाउने कला गर्ने त हेर पुतली तै होस्, तै हो, तेरै कारणले हो घर बिग्रिने पनि।
ए मै हो भने हो, डराउन्न म त। हो हो, मेरै
बुहारी कहाँ राखिलो भन्छ छिटो यहाँ।
मसँग छैन। मलाई पिट मार, अब हिजो छोराले पिटो, आज बाउले पिटो मार हो। मलाई कर छैन, मलाई डर छैन।
हेर पुतली, त धेरै ठुलो कुरा नगर। मेरो छोरो पनि मर्द हो, म पनि मर्द हो। मर्दको छोरोले आमा कुट्यो, म मर्द भएको कारणले गर्दामा मैले बुहारीलाई कुटेको।
त्यो कुटिस त मर्द रहेछस् त खोज्न जा।
तिमीहरू जस्तो नामर्दलाई हो के गर्ने नि यसरी हो।
त्यही त त्यस्तै हो।
ल भन् भन् बुहारी कहाँ राखिल भन्, कहाँ पठाइस्?
मैले कहाँ राख्छु, मैले कहाँ पठाउँछु?
सबै कुरो पुतली तेरै खेल हो, तेरो खेलले सबै यहाँ उपरमहल भएको छ। भन् छिटो कहाँ राखिस्?
जति चाहिँ भने पनि उयो भन्नेवाला छैन, कहाँ लुगा छ कहाँ पठाएको छ, जति हामी सोद्धा पनि यहाँ भन्ने वाला छैन।
खुट्टा। ए माइतको छौ तेरो स्वास्नी, जा ससुराली लिन जा, कुन मुखले जाने रहेछस् जा।
तपाईँलाई धपाएको, तपाईँलाई पठाएको, कसरी पठाएको त्यसरी लिएर आऊ।
मैले किन ल्याउने, मलाई किन चाहियो र ल्याउने, मलाई चाहिएकै छैन।
फेरि हामी भनेको को हो थाहा छ? झुट्टाबाज मर्दको छोरो, मर्द भन्ने हामी नै हो। फेरि खाला दहन खाला नि,
स्वास्नी पिट्ने बुहारी पिट्ने मर्द।
को मर्द? को मर्द?
बाबु आएछ, नमस्कार बाबु।
नमस्कार।
हामी बाबु छोरा हो, मर्दको छोराबाट म आमालाई पिटेँ, मर्दको छोरा मेरो बाउ बुहारीलाई पिटेँ।
ए ए
त्यो पनि सबै हाम्रो गल्ती होइन, तपाईँको गल्तीबाट यस्तो भएको
हामी मर्द हो, मर्द।
मेरो बहिनी कुट्ने त्यसो भए उहाँ हो, उहाँ मर्द हो।
हो, मेरो बाउ हो। तर यो सबै यो मेसो यो काम बिगार्ने, घर बिगार्ने चाहिँ मेरो आमाबाट यस्तो भएको झगडा भएको।
तपाईँको बहिनी हो मिटिङमा, आमा समूहको मिटिङमा जाँदा बाटैमा लुगा खोलेर नाङ्गै र बुङ्गै झाडीमा गएर लुक्नी गराएको यो अपराधीले।
ए के हो जय, मेरो बहिनीलाई किन कपडा खोलेर त्यसरी बाटो घाटोमा चाहिँ बेइज्जती गरेको?
होइन, मेरो छोरा दोष नलाउनु, यो दोष जति सबै यो पुतलीलाई भन्नु, पुतलीलाई नाम मात्रै पुतली हो।
उहाँले चाहिँ के गर्नुभयो?
उहाँले यो पुतलीले ए कि राम्रो कुरा भनेपछि एउटा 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 सिकाउने होइन।
मैले बुहारीलाई म जस्तो बन्दी भएर नबस बुहारी, यो छोरोले एक पैसा कमाउँदैन, तैँले तेरो भविष्य सोच्न पर्छ, गाउँ समाजमा आइमै भेला बठा मिटिङ बठा जान पर्छ, कुरा गर्न पर्छ, दुईटा कुरा गरेपछि त पनि अलिकति जान्ने हुन्छस् बुझ्ने हुन्छस् भनेर मैले सिकाएँ। अब तँ गलत हो भने मैले गलतै सिकाएँ। लु
आजको जमानामा मिटिङ गयो, बैठक गयो, कहीँ चाहिँ वडा कार्यालय गयो, नगरपालिका गयो भनेर तपाईँहरूले बुहारी पिट्ने, तपाईँले स्वास्नी पिट्ने,
त्यसले स्वास्नी र त्यसले त आफ्नो जन्म दिने आमालाईसम्म पिटेर यी खुट्टा चले होइन, सुन्ने र हेर्नु त खुट्टा।
ए बाबु मेरो कुरा सुन्नुहोस् एक नम्बरमा, यो घर महिलाको राज्य हुन्छ कि पुरुषको राज्य हुन्छ? यो प्रश्न गर्नु पहिले, अनि तपाईँ हिसाब गर्नु।
यसको राज्य हुन्छ, यसको राज्य हुन्छ
अँ भन्नु पुतली यहाँ जाने भएर यहाँ मेरो ढाडमा कुद्ने होइन। ल हिसाबै गर्ने हो भने, हिसाबै गर्ने हो भने
महिला पुरुषको बराबर राज्य हुन्छ। जसको राम्रो नियम नीति छ घरमा, जसले राम्रो संस्कार, राम्रो चाहिँ नियम लगाउन सक्छ यो घरमा, त्यसैको नियममा चल्न सक्न पर्छ, चाहे त्यो आमा होस् चाहे त्यो बाउ होस्।
देशमा। यत्रो देश चलाउन त महिला प्रधानमन्त्री भएपछि कति राम्रो भयो। तिमीहरू जस्ता बुढा खुडा मर्न लाको त्यो केपी ओली कि के के प्रधानमन्त्री हुँदा कस्तो गरेको थियो? पोहोर बाढी जाँदा कोहीलाई बचाउन सको? मलाई थाहा हुन्छ बाढी आएको, मलाई थाहा हुन्छ, कसरी थाहा हुन्छ, भइसकेपछि थाहा हुने हो भनेर मरेको थियो। त्यहाँ तेरो बुद्धि र त्यो केपी ओलीको बुद्धि उस्तै रहेछ। अहिलेको हेर, आमा भइसकेपछि एउटा छोरी मान्छे प्रधानमन्त्री भइसकेपछि कति मान्छेलाई सजग गराए, कति मान्छेलाई बचाए।
तपाईँहरूले चाहिँ
यस्ता राम्रा नियम त कति आउँछन् आउँछन्, त्यही तै जस्तो बुद्धि खौरेकोले गर्न दिन पर्यो नि।
अच्छा मेरो कुरा सुन्नु, तपाईँहरू मर्द त हुनुभयो भयो होइन, मर्द भए हामी मर्दको छोरो भन्नुभयो, कसरी के गरी मर्द हुनुभयो?
ल सुन्छु, ल भन, ल ल। हामी हामी मर्द भनेर नाम कमाएको कसरी भने विश्वमा कीर्तिमान काम चाहिँ कसरी भयो भने छोरोले आमालाई कुट्यो, अब जुठबार भन्ने ससुरोले बुहारी कुट्यो, त्यही भएर कीर्तिमान काम गरे।
आफूले आफूलाई मर्द
अनि त्यही भएर हामी
ए
मानिस नि।
मर्दको छोरो भनेर अनि नामर्दलाई कुट्यो हो क्या।
ठुक्क पापी ससुरो आमा कुटेर चाहिँ मर्द बन्ने त ज्वाइँ, आमा कुटेर मर्द बन्ने ज्वाइँ, आमा कुटेर
हान्नु हान्नु बाबु हान्नु, मार्नु।
पख्नुहोस् पख्नुहोस्, मेरो पहिला
मर्द बन्ने। तपाईँलाई नि मर्द बनेको विश्व कायम भयो रे। अझ यहीले पिटे होइन मेरो बहिनीलाई मर्द भएको।
मेरो कुरो सुन्नु।
ल ल यहीले मेरो बहिनीको खुट्टामा हानेको यही होइन, ल मर्द भएको होइन, बुहारी कुटेर मर्द हुने।
मैले हान्छु यसलाई त।
ल हान्नु हान्नु, ल हान्नु हान्नु, ल
ल यहीँ बसी बसी
पख्नु।
ल
ए पुतली
बसी बसी
ल्याउनु यता।
पख।
बसी बसी भयो नि।
किन पक मर्द भएको होइन? उठा उठा ससुरा, अब तिमीहरू जस्तै म पनि मर्द हुनु पर्यो, म पनि मर्द हुनु पर्यो। ससुरो कुटे मर्द हुनु पर्यो म पनि, होइन ज्वाइँ?
ए बाबु, ए बाबु,
ल ल
हो
तिम्रो
तिम्रो खुट्टा त नभाँचे, आमाको खुट्टा भाँचे जस्तो
बाबु, तिमीले बाउ छोरा कुटेर तिमी पनि मर्द भयो अब, थाहा छ?
भाँच्छ भाँच्छ। ए म पनि मर्द भएँ।
भयो भयो भयो।
ससुरोलाई अब यहीँ पल्टा खाएर अब यो खुट्टा भाँचेर ल यस्तै भाँचेर ल ल ल ल ल भाँच्यो बल्ल, ल भाँच्यो होइन खुट्टा, ल चलेन, ल ल यहीँ सुत अब। ल हात पनि भाँचिदिउँ, हात पनि, हात भाँचिदिउँ। ल ल ल ए
भागो एउटा भागो। मेन दुःख दिएको त तपाईँको बहिनीलाई त्यसले हो, जानु नछोड्नु, थिलो थिलो पार्नु त्यसलाई, त्यसले दुःख दिएको मेन त।
पख, यिनलाई त म बाटैमा त्यही खुट्टा भाँचेर त्यही नालीमा पल्टाएर छोड्छु।
मेरो खुट्टै भाँच्यो, मेरो खुट्टै भाँच्यो।
अबदेखि यहाँ आमालाई मेरो बहिनी आउँछ यो घरमा, अबदेखि मेरो बहिनीलाई सिसिक हातले होइन पातले छोएको थाहा पायो भने नि घाँटी चाहिँ भाँच्छु मैले, बुझ्नुभयो?
मरि मरि मरि।
बस्नु होला, तपाईँको बुहारीलाई म पठाइदिन्छु।
त्यसलाई चाहिँ कुलोमा हालेर छोड्नु होला, कुलोमा हालेर छोड्नु होला।
त्यो ज्वाइँलाई मैले खुट्टा भाँचेर त्यहीँ छोड्छु। ल।
खाइस बल्ल, तसँग मात्रै बल छ अपराधी, तसँग मात्रै बल छ।
ए पुतली,
बल्ल खाइस त, तैँले त खाइस।
आफ्नो बुढालाई कुटाउन लाएर त पनि मर्द भएको?
म पनि मर्द भएको, मान्छे पिटेपछि मर्द भइदो रहेछ, अब म पनि मर्द भएको। अब
पुतली, मलाई कुटेर खुट्टै चलेन।
ठिक्क
आइ नकुट्नु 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 नकुट्नु। आइ
कुच्ची अब कुच्ची बल्ल खाइस, बल्ल खाइस अब खालास।
चल्नु नि भएन, उठ्नु नि भएन मलाई।
म त कुच्चेको खुसीमा म त उठ्न सक्ने भएँ। म त कुच्चेको खुसीमा त पापी त अपराधी छोरालाई कुरा लाएर उ गर्ने होइन, थुक्क अब त तँलाई त फर्केर हेर्दिनँ।
तै पापी, तै पापी, तै अपराधी, आफ्नो बुढालाई कुटुलेर मेरो खुट्टा चलाएर म कसरी खानु?
त मुदास छ त छोरालाई त्यहाँ छोड्ला नि ती बाबुले, म त गएर किटेर त्यसलाई थिलो थिलो पारा बाबु भनेर आउँछु।
मेरो खुट्टै पनि चलेन, हात पनि चलेन। मलाई हिँड्नै सकेन, खुट्टै चलेन। मेरो जिन्दगी बर्बाद गर्यो, मेरो खुट्टा पनि चलेन। म के गरेँ हेर्नु, मेरो खुट्टा हिँड्ने भएन। मैले बुहारी कुटेर नामर्द भइछु नि मामा, अब के गर्नु? कटाइ लाई